नवनियुक्त सदस्यज्यूहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विधान बमोजिम शपथ ग्रहणको यो फर्मेट चाहिँ अब म वाचन गर्न सुरु गर्छु। म पछि त आफ्नो नाम आफैले भन्नुहुने हुनेछ। म
म मोहन कुमार श्रेष्ठ
राष्ट्रिय प्रजातन्त्र पार्टीको
राष्ट्रिय प्रजातन्त्र पार्टीको
केन्द्रीय सदस्यको हैसियतले
केन्द्रीय पार्टीको विधान
2078 को अधीनमा रही
2078 को अधीनमा रही बिना मोलाहिजा
बिना मोलाहिजा पक्षपात रहित तवरले
पक्षपात रहित तवरले
आफ्नो पदीय जिम्मेवारी
आफ्नो पदीय जिम्मेवारी
इमान्दारितापूर्वक
इमान्दारितापूर्वक
पालना गर्दछु। विधान बमोजिम हामीले मनोनित गर्ने 25% सदस्यहरूमा खास गरी पार्टीको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, अग्रजहरू र पार्टीका लागि अनिवार्य व्यक्तित्वहरू समेत समावेश गरेर हामीले यो मनोनयन गरेका छौँ र तपाईँहरू सबलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेरा अग्रजहरू हुनुहुन्छ यहाँ, धेरै मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैको कार्यकाल सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। अहिले हामीले यो मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बिचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। अहिले चाहिँ अनिवार्य केही कामहरू मात्रै हामीले गरेका छौँ। पछिल्लो दिनमा हामी सबै चाहिँ पूर्ण गरेर जान्छौँ। महिलाको सङ्ख्यालाई हामीले पुरा गरेनौँ अथवा यो समावेशी समानुपातिक जुन संविधान बमोजिमकै व्यवस्था छ त्यसलाई पुरा गरेनौँ भने त निर्वाचन आयोगले नै यो सूचीलाई स्वीकार्दैन। त्यसकारण त्यसलाई उल्लङ्घन गरेर जाने छुट र सुविधा हामीलाई छँदै छैन। त्यस कारणले कसैलाई भ्रम नपरोस् भन्ने पनि चाहिँ म यही समयमा चाहिँ अनुरोध गर्न चाहन्छु र फेरि पनि तपाईँहरू सबलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना छ। यो अहिले उपत्यकामा हामी उपलब्ध हुन सकेका सदस्यहरूको शपथ ग्रहण भएको छ र उपत्यका बाहिर रहनुभएका साथीहरूको पछि छुट्टै हामीले कार्यक्रमको आयोजना गर्छौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।
अध्यक्षज्यू, यो अहिले पुनःको कार्य समितिले पुनः अध्यक्षज्यूहरूलाई पनि कसरी समातेर अगाडि बढ्दै हुनुहुन्छ, आगामी कार्ययोजनाहरू बताइदिनु।
हामीले राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। आगामी दिनमा हाम्रो पार्टीको अब केन्द्रीय कार्य समितिको बैठक बसेर अरू कार्यदिशाहरू हामीले निर्धारण गर्छौँ। आज अत्यन्तै अग्रज व्यक्तित्वहरू कार्य समितिमा प्रवेश गर्नुभएको छ। यो कार्य समितिमा मैले मनोनयन गर्ने क्रममा कुनै पनि प्रकारको पक्षपात, विभेद गरेको छैन। हिजो मलाई आन्तरिक प्रतिस्पर्धामा सहयोग गरेको नगरेको कुरालाई आधार बनाएको छैन। आवश्यक र अनिवार्य व्यक्तित्वहरूलाई हामीले ल्याउने काम गरेका छौँ। अब करिब करिब यसले अब पूर्णता प्राप्त गर्ने क्रम सुरु भएको छ। अब हामीले असन्तुष्ट पक्षलाई समेत समेटेर लैजान्छौँ। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब सशक्त ढङ्गले अगाडि जान्छ। अब कुनै विवादमा अल्झिँदैन, अल्मलिँदैन।
यो हिन्दू राष्ट्रको विषयमा चाहिँ एजेन्डाहरू के के तयार गर्नु?
होइन, राजसंस्था हिन्दू राष्ट्रको मुद्दामा त्यो मैले अघि भनिहालेँ, अहिले जनताको माझमा अत्यन्तै लोकप्रिय मुद्दा हो। हामीले अघिल्लो दिनमा यो लोकप्रिय मुद्दालाई आफ्नो मूल मुद्दाको रूपमा उठाएको भए पनि हामीले त्यो मुद्दा प्राप्तिको लागि लिएको कार्यशैली र रणनीति जनताले पत्याउने ढङ्गको हुन सकेन।
यो विगतको कमी कमजोरीबाट हामीले शिक्षा लिएर जनताले विश्वास गर्ने ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब चाहिँ यो मुद्दाप्रति बेइमानी गर्दैन है भन्ने भरोसायोग्य ढङ्गले आफ्नो क्रियाकलापहरू अगाडि लिएर जान्छौँ र सशक्त ढङ्गले यो मुद्दालाई उठाएर लान्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
बधाई छ बधाई।
धन्यवाद।
झनक प्याकुरेल, एजी शेर्पा,
कङ्ग्रेचुलेसन।
बधाई छ। रामानन्द न्यौपाने, सरोजा शर्मा,
कङ्ग्रेचुलेसन।
भाउजू यता। आङ छिरिङ लामाजी,
Thank you, thank you, thank you.
बधाई छ।
ल, धन्यवाद धन्यवाद।
यसो सधैँ त्यसो गर्ने गरेको छ।
सही गरेर यसरी सबैजना उभिने, पछि गर्ने र उनीहरूलाई चाहिँ आइसोलेसन जस्तो।
ए
एक राउन्ड ल्याएर यहाँ राखौँ।
धेरै पछि भेट भयो।
किन अध्यक्ष?
म पनि पुग्नु भएको, म पनि सँगै यसो यो फेस त रगत अलग्ग भयो, तपाईँको प्रेसर साह्रै माथि भएको हुनुपर्छ।
सबै फोटो मेसेन्जरमा पाऊ है, मुकुन्दै पाऊ है।
ए हुन्छ।
ए सङ्खुवासभाको पनि मलाई 56 वर्षका युवा भन्छु तपाईँ युवा।